एकदमै खुसी लागिरहेको छ र मेरो अहिलेसम्म दर्शकहरू चाहिँ बलेकै क्यारेक्टरमा देखिराख्नु भएको थियो र हैरानमा चाहिँ मलाई टोटल्ली डिफ्रेन्ट क्यारेक्टरमा देख्नुहुन्छ र एउटा उत्सुकता पनि छ, डर पनि छ होइन। अब त्यही बले क्यारेक्टर 4-5 वर्षदेखि त्यही रुचाइदिनु भएको थियो र 81 डिफ्रेन्ट क्यारेक्टरमा आउँदाखेरिमा रुचाइदिनुहुन्छ कि रुचाइदिनुहुन्न भन्ने चाहिँ एक किसिमको डर चाहिँ छ।
सधैँ बले हुँदा दिक्क लाग्दैन?
दिक्क यस्तो हुन्छ, अब जहिलेसम्म अडियन्सले मन पराइदिनुहुन्छ तबसम्म त बले नै सिरियलमा बले नै गर्छु। इनकेस अलिकति मोनोटोनस हुन थाल्यो भने चाहिँ बले क्यारेक्टर म नयाँ क्यारेक्टर चेन्ज गरिहाल्छु।
तर बलेबाट माथि उठ्न सक्नु भएन, एउटै बले छ अहिले पनि।
त्यही त, अब सिरियलमा अब म राइटर पनि होइन, म एउटा आर्टिस्ट हो होइन। अब मेन कुरा प्रड्युसर र राइटरले होइन तपाईँको क्यारेक्टर मोनोटोनस भयो, तपाईँले अर्को गर्नुहोस् भन्नुभयो भने चाहिँ गर्ने हो। अब आफ्नो प्रोजेक्ट भइदिएको भए 3-4वटा नयाँ क्यारेक्टर एकैचोटि गर्न नि हुन्थ्यो, त्यो पाइँदैन एउटा कलाकार भइसकेपछि।
तपाईँका सँगैका साथीहरूको धेरै नाम फेरिसक्यो नि, क्यारेक्टर फेरिसक्यो नि, होइन?
सँगैका साथीहरूले जिग्रीले चाहिँ फेर्नु भएको छ, अरू त त्यही नै छ, पाँडेको पाँडे नै छ, कक्रोचको कक्रोचै छ, अरू सबै आर्टिस्टहरूको त्यही नै छ।
उठ्न मन त छ, परिवर्तन हुन मन त छ।
मन छ एकदम एकदम उठ्न मन भएरै मैले यो चलचित्र गरेको हो।
के छ हैरान संसारकै कान्छा निर्देशनमा काम गर्न पाइरहेछ।
एकदमै खुसी पनि लागिरहेछ, यो नयाँ एक्सपिरियन्स भयो। कस्तो गर्नुहुन्छ एउटा एक किसिमको डाउट चाहिँ थियो, गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने एक किसिमको डाउट थियो। तर जब फ्लोरमा गइसकेपछि चाहिँ उहाँको एउटा काम गर्ने शैली, उहाँको मेहनत, एउटा डाइरेक्टर भइसकेपछि त्यो सानो बच्चाकै हिसाबमा लिन्छ नि त, एउटा म्याच्योरनेस चाहिँ देखिया छ। एकदमै खुसी लागिरहेछ।
गजबको अनुभव उहाँसँग काम गर्दाखेरि।
गजबको अनुभव चाहिँ म वर्कसपमा चाहिँ अब लगभग विगत 4 वर्षदेखि बलेकै क्यारेक्टर गरिरहेको थिएँ र मैले आफ्नो हिसाबले क्यारेक्टर बनाइरहेको थिएँ र मैले वर्कसपमा चाहिँ उहाँलाई मेरो क्यारेक्टर देखाउँदा चाहिँ मैले यो क्यारेक्टरलाई यसरी लिएको थिइनँ, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यो क्यारेक्टर यस्तो हुनुपर्छ भनेर उहाँ आफैले मलाई सिकाउनु भएको थियो। त्यो चाहिँ एकदमै रमाइलो एक्सपिरियन्स थियो।
कलाकारको तर्फबाट उहाँ अलिकति गाह्रो गाह्रो भयो भन्नुहुन्थ्यो, कस्तो लागेको हो?
हजुर।
कलाकारको तर्फबाट काम गर्न अलिकति गाह्रो भयो भनेर उहाँले गुनासो गरिरहनु भएको छ।
त्यही त वर्कसपमा चाहिँ त्यो भयो र उहाँले सोचेको र हामीले गरेकोमा चाहिँ अलिकति ट्युनिङ नमिले हो फर्स्ट डेमा चाहिँ। अनि पछि उहाँले भन्नुभयो मेरो चाहिँ यस्तो यस्तो हो भ्यू, तपाईँहरूले यसरी गर्नुहोस् भनेर सल्लाह दिनुभयो। त्यसपछि सजिलै भयो।
सधैँ कमेडी गर्ने, हँसाउने, अब त नाच्ने गाउने हिरो पनि बनेको हो।
म नाच्ने गाउने अहिलेसम्म भइसकेको छैन, जस क्यारेक्टर मात्र डिफ्रेन्ट हो, नाच्ने गाउने चाहिँ भइसकेको छैन।
कस्तो रोलमा पाउँछन् दर्शकले अब त?
दर्शकले मलाई एउटा हैरानभित्र चाहिँ एउटा ग्यारेजको मिस्त्रीको क्यारेक्टरमा भेट्नुहुन्छ, जुन बलेभन्दा धेरै नै डिफ्रेन्ट क्यारेक्टर, एकदमै लगभग बडी ल्याङ्ग्वेजदेखि लिएर फेसियल एक्सप्रेसनदेखि लिएर मेकअपदेखि लिएर टोटल बोलीचालीदेखि लिएर टोटल डिफ्रेन्ट पाउनुहुन्छ।
जीवनयात्रामा कहिले त्यस्तो सङ्घर्ष गरियो मिस्त्री टाइपको?
कस्तो
जीवनयात्रामा कहिले मिस्त्री टाइपको त्यस्तो सङ्घर्ष गरेको घटना
सङ्घर्ष त गरिएन। म पहिलेदेखि बाइक कुदाउँथेँ, तर आफ्नो बाइक कहाँनिर के भयो भनेर आफैले बनाउन सक्ने चाहिँ भइसकेको थिएँ। त्यही चिजहरू चाहिँ मैले फिल्ममा युज गरेको छु र मैले यो क्यारेक्टरलाई अब्जर्भ गर्दाखेरिमा चाहिँ मैले 2 दिन चाहिँ वर्कसपमै काम गरेँ।
कहाँ
घर ठ्याक्क मेरो घरको अपोजिट साइडमा, घरको ठ्याक्कै अपोजिट साइडमा एउटा ग्यारेज छ, वर्कसप छ।
नाम के थियो, कस्तो अनुभव भयो, के के गर्नु,
वर्कसपको नाम चाहिँ त्यहाँ लेखेको छैन र उहाँहरूले चाहिँ मलाई मेरो लागि भनेर 2 दिन सटरै बन्द गरेर सिकाउनु भएको थियो। अनुभव एकदम रमाइलो भयो।
के के सिक्नुभयो?
बाइकको इन टोटल बनाउनु सिकेको थिएँ।
भोलि काम अरू पाउनुभयो भने बाइक बनाएर गरी खान सक्नुहुन्छ?
एकदम एकदम एकदम।
के के आउँछ बाइकको, कुन कस्तो कस्तो बाइक बनाउनुहुन्छ?
मैले स्पोर्ट्स बाइक चाहिँ सक्दिनँ, जस्तै अहिले यामाहाको, बजाजको, होन्डाको बाइकहरू चाहिँ बनाउन सक्छु। स्कुटी चाहिँ सक्दिनँ, स्कुटी चाहिँ सिकिनँ, बाइकहरू चाहिँ म टोटल्ली बनाउन सक्छु।
फिल्ममा रियल बनाउनु भएको छ?
एकदमै।
गाह्रो भएन?
भएन।
यो अनुभव चाहिँ सबै चिज जान्नुपर्ने रहेछ जीवनमा।
एकदमै। अब तपाईँको जस्तै एउटा क्यारेक्टर दिइसकेपछि चाहिँ त्यो क्यारेक्टरले के गर्छ, कसो गर्छ, के काम गर्छ, त्यो सबै थोक सिकियो भने चाहिँ पर्दामा गर्न सजिलो हुन्छ। अब सिकिएन, ल यो यस्तो गर्नुपर्छ भन्दाखेरि कहाँ के गर्ने थाहा नै हुँदैन नि त। त्यही भएर त्यो क्यारेक्टरको लागि भए पनि अनुभव चाहिँ लिनै पर्दो रहेछ। भोलि त्यो फाइदा चाहिँ के हुन्छ भन्दा भोलि कतै केही भएन भने त्यो काम गरी खान त सकियो नि त।
हैरानले के सिकायो भनेपछि मिस्त्री बन्न सिकायो।
मिस्त्री बन्न सिकायो हैरानले मलाई।